सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचान भएपछि मात्र हस्तान्तरण गरिने। विमान दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई भेटेपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने दुर्घटनाबारे गहन अनुसन्धान हुन्छ। सौर्यका क्याप्टन मनिष शाक्य भन्छन्, 100 फिट पुगेपछि जहाज मेरो कन्ट्रोलमा रहेन। अस्पतालले भन्यो क्याप्टेन शाक्यका 3वटा करङ भाँचिएका छन्। आइकाको रिपोर्ट एक हप्ताभित्र पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई संसदीय समितिको निर्देशन। यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन प्रतिवेदन एक साताभित्र उपलब्ध गराउन निर्देशन। विमान दुर्घटनाका मृतक परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग नेकपा एसको माग। सांसद उदय शमशेर जबराको प्रश्न, तपाईकै नेतृत्वपछि 7वटा जहाज दुर्घटनामा पर्यो, जिम्मेवारी लिनु पर्दैन? संसदीय समितिको प्रश्नमा प्राधिकरणका महानिर्देशक पन्छिए। छानबिन आयोग बनिसकेको अवस्थामा आफूले बोल्न उचित नहुने जवाफ। तुरुन्तै संविधान संशोधनको अवस्था नरहेको सभामुख देवराज घिमिरेको भनाई। संघीयता विरुद्ध कुरा आएपछि संविधान संशोधनको बहस चलेको हुनुपर्ने जिकिर। स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधार्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सत्तामा फर्किएपछि काङ्ग्रेसमा चर्कियो असन्तुष्टि। शेखर गगनको प्रस्तावमा देउबाले दिएनन् रेस्पोन्स। हामी विरुद्ध षड्यन्त्रका तानाबाना बुनिँदैछन्, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। नेकपा यसको केन्द्रीय सदस्यका आकांक्षी धेरै भएपछि मापदण्ड कसिलो बनाउने प्रयास। संसदीय समितिमा सभापति राजकिशोर यादव र माओवादी सांसद किराँतीको नोकझोक। चर्का चर्की भएपछि समितिको बैठक छोडेर हिँडे सुदन किराँती। बागमती प्रदेशमा काङ्ग्रेसमा विवाद र एमालेको असहमतिले मन्त्रीको शपथ रोकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा प्रहरी हिरासतमै रहने, बन्दी प्रत्यक्षीकरणको रिट खारेज। लीलादेवी गर्तौला सरकारको मुख्य सचिव नियुक्त। योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी नियुक्त। उपसभामुखको थप बचाउ गर्दै रासोपाले भन्यो, त्यो पत्र अमेरिकी दूतावासमा दर्ता भएको रहेनछ। आर्थिक लेनदेन नभएको दावी, संवैधानिक परिषदमा बहुमत पुर्याउन चलखेल गरिएको आशंका। जुनसुकै वस्तु उत्पादक तथा वितरकका संघ संस्थालाई देशैभर लागू हुने गरी मूल्य तोक्ने काममा सरकारको रोक। कर्णालीमा विशेष अभियान चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रासोपाले विधान संशोधन गर्ने सुझावका लागि बनायो 11 सदस्यीय कार्यदल। कटौती भएको प्राविधिक सचिवको पद थप गर्न मन्त्री समक्ष माग। अपराधको अखडा बन्दै मधेस, एक वर्षमा 126 जनाको हत्या। मनसुन पछिको विपदमा परी हालसम्म 134 जनाको मृत्यु, 148 जना घाइते। लोकसेवाले फेर्यो पाठ्यक्रम, प्रथम पत्रको अङ्क नजोडिने, जागिर खान 45 अङ्क ल्याउनै पर्ने। टेकु अस्पतालबाट भागेका दुई युवकमा हैजा संक्रमण भएको पुष्टि। सङ्खुवा सभामा डेङ्गु र भाइरल ज्वरोका बिरामी बढे, जिल्ला अस्पतालमा शय्या अभाव, भुइँमै राखेर उपचार। तनहुमा स्रोत नखुलेको 12 लाख सहित दुईजना पक्राउ। राइड सेयरिङ सेवा दर्ता गरे गाडी थन्क्याएर आन्दोलन गर्ने यातायात व्यवसायीको चेतावनी। धेरै विद्यार्थी विदेश गए रेमिट्यान्स घट्नेमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया चिन्तित। बजेटले भारतमा सुन सस्तिँदा नेपालतिर तस्करीको जोखिम बढ्यो। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 32.02 अङ्क बढ्यो। बढेको सेयर बजारमा कारोबार 2 अर्ब घट्यो। अन्तर्राष्ट्रिय खबरमा गेमी आँधीबाट ताइवानमा बाढी र पहिरो, फिलिपिन्समा 22 जनाको मृत्यु। अमेरिकी सांसदको विरोधका बीच कंग्रेसमा नेतन्याहुको सम्बोधन, गाजामा कारबाही तत्काल नरोकिने। खेल खबरमा वुमन एसिया कप खेलेर फर्कियो नेपाली टोली। नेपाली टोली काभा अन्डर 20 महिला भलिबलमा काँस्य पदक लिएर फर्कियो। र आजको हेल्थ टिप्समा युरिक एसिडको कारण र नियन्त्रण गर्ने उपायहरूको विषयमा उपयोगी जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 11 गते शुक्रबार, नेपाल सम्बत 1144, सन् 2024 जुलाई 26 तारिक। आज साउन कृष्ण पक्षको षष्ठी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ।
त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सौर्य एयरलाइन्सको जहाज दुर्घटना सम्बन्धी प्रसङ्गबाट। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचान भएपछि मात्र हस्तान्तरण गरिने भएको छ। कतिपय शवहरू जलेर पहिचान गर्न कठिन भएकाले डीएनए परीक्षण समेत गर्नुपर्ने सम्भावना रहेको हुँदा प्रक्रिया पूरा भएपछि मात्र क्रमशः हस्तान्तरण हुने जनाइएको छ। शव परीक्षण त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भइरहेको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिनेश काफ्लेले भने शव पहिचान नभइकन दिन मिल्दैन। 12वटा शवको परीक्षण सकिएको छ। अहिले 3वटा शवको परीक्षण भइरहेको छ। पहिचान नभएकाहरूको डीएनए गर्नु पर्यो भने नतिजा आउन 2 हप्ता लाग्छ। परेन भने शुक्रबार बेलुकासम्म सबै शवको परीक्षण सकिन्छ होला। प्रक्रिया मिलेपछि आफन्तलाई हस्तान्तरण गर्न सकिन्छ। उनले विज्ञहरू संवेदनशीलतापूर्वक काममा खटिएको र शव पहिचान भएर प्रक्रिया पूरा भएपछि सकेसम्म छिटो हस्तान्तरण गरिने जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताएका छन्। बिहिबार बिहान त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था बुझ्न पुगेका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले अहिले मृतकहरूको फिङ्गरप्रिन्ट्स दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै 4वटा शवको पहिचान भइसकेको बताए। उनले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताए। उनले बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताएका छन्। उनले पहिचान हुन नसकेका शवहरूको पनि डीएनए गर्नुपर्ने भएकाले केही समय लाग्न सक्ने बताए। नेपालको हवाई क्षेत्र सुरक्षित हुन नसकेको भन्दै उनले वर्षेनी ठूलो संख्यामा क्षति बेहोर्नु परिरहेको भन्दै उनले नेपाललाई पर्यटकीय गन्तव्य बनाइराख्न यस प्रकारका असुरक्षाले क्षति पुग्ने बताए। उनले सरकारले भएका कमजोरी र लापरवाही पत्ता लगाएर कारबाही सुधार र नियमन गर्ने पनि बताए। उनले पुराना र बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पुराना भएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानका लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्ने बताए। उनले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताए। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिट्टै पत्ता लाग्ने पनि उनले बताएका छन्। उनले दुर्घटनाको कारण गहिराईमा नै गएर खोजिनुपर्ने बताए। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट शाक्य भने उपचाररत छन्। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30 पुर्याइएको थियो। उनको शरीरको विभिन्न भागमा इन्जुरी थियो। मुख, खुट्टा, आँखाको भाग, टाउको लगायतमा चोटपटक लागेको थियो, डाक्टर थापाले भनिन्। प्राथमिक उपचार गरेपछि हामीले विभिन्न परीक्षण सुरु गरेका थियौँ। अस्पतालका अनुसार क्याप्टेन शाक्यको शरीरका विभिन्न भागमा चोटपटक लागेका हुनाले हाडजोर्नी विशेषज्ञ, न्युरोसर्जन, नाक कान घाँटी लगायत विशेषज्ञ चिकित्सकले स्वास्थ्य जाँच गरिरहेका छन्। डाक्टर थापाका अनुसार बुधबार नै क्याप्टेन शाक्यको सिटी स्क्यान, एक्सरे, रगत लगायत परीक्षण गरिएको थियो। शाक्यको नाकको हड्डी भाँचिएको छ, त्यसैगरी ढाडको एक हड्डी भाँचिएको छ। हिजो गरिएको सिटी स्क्यानको रिपोर्टले ढाडको हड्डी भाँचिएको देखिएको छ, तर शरीरको अन्य भागमा ठूलो चोट देखिएको छैन, डाक्टर थापाले भनिन्। नाक कान र घाँटी विशेषज्ञ र थर्मोलोजिस्ट लगायत चिकित्सकले अपरेसन गर्नुभएको थियो। त्यसपछि हामीले न्युरो आइसियुमा राखेर उपचार गराइरहेका छौँ, डाक्टर थापाले भनिन्। डाक्टर थापाका अनुसार उनी खतरा मुक्त छन् र स्वास्थ्यमा क्रमिक सुधार हुँदै आएको छ। चोटका कारण मस्तिष्क भने केही सुन्निएको उनले बताइन्। त्यसैगरी आँखाको भिजनमा पनि थोरै समस्या देखिएको छ। थप समस्या थाहा पाउन एमआरआई गर्ने डाक्टर थापाले बताएकी थिइन्। अरू कुनै जटिलता छ कि छैन भनेर एमआरआई गर्ने योजना छ, डाक्टर थापाले भनिन्। एमआरआईको रिपोर्ट आएपछि थप स्वास्थ्य अवस्थाबारे जानकारी दिन सकिएला। बुधबार दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजका क्याप्टेन मनिष रत्न शाक्यको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। क्याप्टेन शाक्यको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। अस्पतालकी निर्देशक प्राध्यापक डाक्टर बीना थापाले बिहिबार विज्ञप्ति जारी गर्दै क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको र अन्य जटिलताहरू नदेखिएको बताएकी हुन्। अस्पतालले शाक्यको अनुहार, आँखा, नाक तथा टाउकोमा चोट देखिएको बताएको छ। साथै ढाडको एउटा हड्डीसँगै देब्रेपट्टिका 3वटा करङहरू भाँचिएको अस्पतालले जनाएको छ। अनुहार तथा नाक र आँखाका चोटहरूको उपचार भइसकेको अस्पतालले जानकारी गराएको छ।
संसदको पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई आइकाओको रिपोर्ट एक हप्ताभित्र पेश गर्न निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले यो सहित 5वटा निर्देशन दिएको हो। नेपालको हवाई सुरक्षा, आइकाओको रिपोर्ट, कोरियन एयरलाइन्सको एकाधिकार तथा पोखरा र भैरवा विमानस्थलको सञ्चालनको सन्दर्भमा भएको छलफलमा सभापति राजकिशोर यादवले मन्त्री पाण्डेलाई एक हप्ताभित्र आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका छन्। अन्य मुद्दामा दिएको निर्देशन भने अर्को बैठकमा उपस्थित हुँदा लिखित रूपमा ल्याउन सभापति यादवले निर्देशन दिए। बैठकमा आइकाओको सन् 2022 को रिपोर्ट एक हप्ताभित्र समितिमा बुझाउन निर्देशन दिँदै उनले प्राधिकरण टुक्र्याउने विधेयक कहाँ कस्तो अवस्थामा छ जानकारी उपलब्ध गराउन समेत निर्देशन दिएका छन्। त्यस्तै कोरिया जाने नेपाली कामदारको आउजाउमा कोरियन एयरलाइन्सको विकल्प अरू हुन सक्छ कि सक्दैन भन्ने विषयमा समेत छलफल भएको छ। बैठकमा नेपालका एयरलाइन्सले बिजनेस किन नपाउने भन्ने प्रश्न समेत समितिले राखेको छ भने यति एयरलाइन्स दुर्घटनाको छानबिन रिपोर्ट अर्को बैठकमा उपलब्ध गराउन निर्देशन दिएको छ। बैठकमा ईयूको कालो सूचीबाट नेपाल नहट्नु पछाडिको कारण र त्यसमा ककसको चलखेल भएको हो स्पष्ट तथ्य पेश गर्न समेत समितिले निर्देशन दिएको छ। 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना सम्बन्धमा गठित छानबिन समितिले पेश गरेको प्रतिवेदन एक साताभित्र उपलब्ध गराउन संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। बैठकले नागरिक उड्डयन सम्बन्धमा नियमन र सेवा प्रदायक सम्बन्धी विधेयकको वर्तमान अवस्था समितिलाई तत्काल उपलब्ध गराउन, आइकाओको नेपाल सम्बन्धमा पछिल्लो समय प्रकाशित लेखा परीक्षण प्रतिवेदन एक साताभित्र समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको समितिका सचिव बबिता मिश्रले जानकारी दिइन्। उनका अनुसार ईयूले सन् 2023मा नेपालमा गरेको अनसाइटको प्रतिवेदनमा औल्याइएका विषयमा नेपालले कहिलेसम्म सुधार गरिसक्छ त्यसको लागि स्पष्ट कार्ययोजना समितिमा तत्काल पेश गर्न निर्देशन दिएको छ। समितिले नेपाल वायु सेवाले हाल कोरियामा उडान गर्न नपाइरहेको समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यस सम्बन्धमा अपनाउनु पर्ने रणनीति समितिलाई तत्काल उपलब्ध गराउन निर्देशन दिएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र सञ्चालनमा रहेका पसल कवलसँग भएका सम्झौता, पसल कवल सञ्चालनमा रहेका समस्या एवं समाधानका उपाय सहितको योजना एक साताभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको छ। बैठकमा European Union air safety list तथा नागरिक उड्डयन, नेपाल वायु सेवा निगमको कोरिया उडान अनुमति, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अहिलेसम्मको कार्य प्रगति तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भाडामा रहेका पसल कवलको सम्झौता लगायतका विषयमा छलफल भएको छ। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, मन्त्रालयका सचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौला लगायतका पदाधिकारी सहभागी थिए। समितिले नवनियुक्त पर्यटन मन्त्री पाण्डेलाई स्वागत तथा बधाईसँगै सफल कार्यकालको शुभकामना पनि दिएको छ। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको हो। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवड़ाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्ने बारेमा सरकारको ध्यानाकर्षण गराउने बारे छलफल भएको बताए। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको उनले बताए। उनले बैठकमा पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिन बैठक बसेको बताए। उनले भने, पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटिलाई पूर्णता दिनको निम्ति 93 जना सर्वसम्मत भएर निर्वाचित भएको केन्द्रीय कमिटिको बैठक बसेको हो। यो बैठक 279 सदस्य केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, त्यसका मापदण्डहरू र त्यसलाई कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा र यसमा के कस्ता समस्याहरू तल प्रदेशले झेलिरहनु भएको छ त्यो प्रदेशका समस्याको बारेमा पनि छलफल गर्ने गरी हामी बसेका छौँ। कमिटीलाई पूर्णता दिने भन्ने विषय नै मूल कुरा हो। सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा प्राविधिक पक्ष के थियो त्यसको छानबिन तत्काल गर्न र उपयुक्त समाधान निकाल्नुपर्ने, मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने उनले बैठकमा 279 सदस्य केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार, मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल भएको बताएका छन्।
सांसद उदय शमशेर जबराले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि प्रश्न उठाएका छन्। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7वटा हवाई दुर्घटना भइसकेको बताउँदै उनले अधिकारीलाई जिम्मेवारी लिन आग्रह गरे। नेपाली आकाशमा आन्तरिक मात्र होइन, विदेशी जहाजहरू पनि दुर्घटनामा परेका छन्। सन् 1996 यता साना ठूला 60वटा जहाज दुर्घटनामा परिसकेका छन्। यसमा विदेशी जहाज समेत 8वटा परे। आन्तरिक त सबैजसो एयरलाइन्स कम्पनीहरूका जहाज दुर्घटनामा परेका छन्। जबराले भने, प्राधिकरणमा तपाईँकै नेतृत्व यता मात्र 7वटा जहाज दुर्घटनामा परिसकेका छन्, यसको जिम्मेवारी लिनु पर्दैन? दोष जति सधैँ अरूलाई नै लगाउने, उनले थप प्रश्न गरे। अन्य देशमा यस्तो हुन्थ्यो भने कि त नेतृत्वले आफै राजीनामा दिनुपर्थ्यो कि त सरकारले हटाउँथ्यो। प्राधिकरणको नेतृत्व फेर्ने कुरामा सोच्ने बेला आएको सांसद जबराले संसदीय समितिमा राखे। सौर्य एयरलाइन्स दुर्घटनाको सन्दर्भमा छानबिन आयोग बनिसकेको अवस्थामा स्वार्थ जोडिने हुँदा प्राधिकरणका महानिर्देशकलाई सरकारले निलम्बन गर्नुपर्ने माग समेत जबराले राखे। सौर्य एयरलाइन्सको दुर्घटना र बाहिरी व्यक्तिहरूको सहभागिताका विषयमा संसदीय समितिले प्रश्न गरेपछि नियामक नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी पन्छिएका छन्। 18 जनाको मृत्यु हुने गरी भएको सौर्य एयरलाइन्सको दुर्घटनामा बच्चा सहितका बाहिरी व्यक्तिहरू कसरी परे भन्दै पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति राजकिशोर यादवले प्रश्न गरेका थिए। तर महानिर्देशक अधिकारीले घटनाको सम्बन्धमा छानबिन आयोग बनिसकेको अवस्थामा प्राविधिक पक्षको बारेमा आफूले बोल्न उचित नहुने जवाफ फर्काए। घटना घटिसकेको छ, सरकारले 5 सदस्यीय छानबिन आयोग गठन गरिसकेको छ। यसमा हामी सबै प्राधिकरण समेत अनुसन्धानको दायरामा छौँ। आयोगले सत्य तथ्य छानबिन गर्ला, यस विषयमा मैले बोल्न उचित हुँदैन, अधिकारीले भने। तर बुधबार काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाजले नियमित चेक जाँच सी चेकका लागि पुनः फ्लाइटमा गएको दावी गरिएको छ। त्यो खालको फ्लाइटमा बाहिरका व्यक्तिहरू कसरी परे भन्ने प्रश्न समितिले गरेको छ। यसमा थप स्पष्ट पार्दै प्राधिकरणका प्राविधिक मुकुल मिश्रले बुधबारको सौर्य फ्लाइट फेरि फ्लाइट नै भए पनि कम्पनी फ्लाइटको रूपमा रहेकाले यसलाई सामान्य मानिने बताए। अन्तर्राष्ट्रिय हवाई नियमअनुसार कम्पनीले फ्लाइट गर्न पाउँछ, सौर्य एयरलाइन्सको पनि यही हो। स्वीकृति र अरू प्राविधिक पक्षको मुद्दामा छानबिन आयोगले स्पष्ट छानबिन गर्ला नै, उनले भने। बुधबार काठमाडौँदेखि पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रनवे नजिकै दुर्घटनामा परेको थियो। जहाजमा सवार 19 जनामध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने क्याप्टेन मनिष रत्न शाक्यको सकुशल उद्धार गरिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीयताले आर्थिक भार बढाएको भन्दै नकारात्मक टीका टिप्पणी भएकाले संविधान संशोधनको बहस चलेको बताएका छन्। हेटौँडामा बिहिबार युवा सिप वर्ष 2081 अन्तर्गत सञ्चालित निशुल्क सिप विकास तालिमहरूको प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने आफूलाई लागेको बताए। तर बहस भए जस्तो तुरुन्तै संविधान संशोधन भइहाल्ने अवस्था नरहेको उनको भनाइ थियो। संविधान संशोधन समयअनुसार हुन्छ, तर अहिले त्यता जाने बेला भएको छैन, यो विषयमा अहिले म केही भन्दिनँ, उनले भनेका छन्। युवा जनशक्तिलाई देशले सही तरिकाले प्रयोग गर्न सके देशको समग्र विकासमा सकारात्मक प्रभाव पर्न सक्ने उनले बताए। युवाको ऊर्जालाई राज्यले सही ठाउँमा उपयोग गर्नुपर्ने उनको भनाइ थियो। कार्यक्रममा बोल्दै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले वैदेशिक रोजगारीका कारण देशका धेरै विश्वविद्यालय कलेजहरू खाली हुँदै जाने खतरा बढेको प्रति चिन्ता व्यक्त गरे। युवालाई देशमै रोजगारीको व्यवस्थापनका लागि उनीहरूलाई उचित तालिमको व्यवस्थापन गर्नुपर्ने र यसको लागि बागमती युवा परिषदले उचित काम गरेको बताए। गत आर्थिक वर्ष प्रदेश युवा परिषद हेटौँडाले प्रदेशको 13 जिल्लामा करिब 5000 युवालाई tailoring, fashion designer, beautician, Montessori, cook, barista, waiter, waitress, डकर्मी, सिकर्मी, बिल्डिङ, इलेक्ट्रिसियन, प्लम्बिङ, मोटरसाइकल मर्मत लगायतका 21 प्रकारका आधारभूत तालिम प्रदान गरेको प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले बताए। चालु आर्थिक वर्षलाई सिप वर्ष घोषणा गर्दै थप 5000 युवालाई तालिम प्रदान गर्ने तयारी रहेको उनको भनाइ छ। सभामुख देवराज घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने बताएका छन्। संघीयता आवश्यक नभएको, यसले आर्थिक भार बढाएको लगायत नकारात्मक टीका टिप्पणी भइरहेका बेला सरकार परिवर्तन हुँदा संविधान संशोधनको विषय उठेको हुन सक्ने बताए। तर अहिले त्यता जाने बेला भएको छैन, यो विषय अहिले म केही भन्दिनँ, उनले भने। हेटौँडामा बिहिबार युवा सिप वर्ष 2081 अन्तर्गत सञ्चालित निशुल्क सिप विकास तालिमहरूको प्रमाणपत्र वितरण कार्यक्रममा घिमिरेले देशमा युवालाई ठिक ढङ्गले प्रयोग गर्नुपर्ने बताए। चुनौतीको सामना गर्दै त्यसलाई अवसरमा बदल्न सक्ने युवा शक्ति आवश्यक रहेको भन्दै उनले संसारमा भएका परिवर्तनमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको धारणा राखे। गणतन्त्रपछिका सरकारले युवाको क्षेत्रमा अपेक्षित काम गर्न नसकेको पनि उनको भनाइ छ। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले वैदेशिक रोजगारीका कारण देशका धेरै विश्वविद्यालय कलेजहरू खाली हुँदै जाने खतरा बढेको बताए। उनले युवाहरूलाई सिप सिकाउँदै स्वरोजगार र रोजगारी प्रदान गरेर युवाहरूलाई स्वदेशमै टिकाउनु अपरिहार्य भएको धारणा राखे। बागमती प्रदेश युवा परिषद कार्यालय हेटौँडाले गत आर्थिक वर्ष 2080-81 मा tailoring, fashion designer, beautician, Montessori, cook, barista, waiter, waitress, डकर्मी, सिकर्मी, building electrician, plumbing, motorcycle मर्मत लगायतका 21 प्रकारका आधारभूत तालिमहरू प्रदान गरेको थियो। परिषदले प्रदेशका 13वटै जिल्लामा 5000 जनालाई तालिम प्रदान गरेको कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाईले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधार्नुपर्ने बताएका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री ओली समक्ष आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन करार बमोजिम बिहिबार बुझाएको कार्य सम्पादन प्रतिवेदन ग्रहण गर्दै उनले लगानीको वातावरण सुधारलाई निरन्तरता दिनुपर्ने बताए। पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी अवधारणा महत्त्वपूर्ण हुने भन्दै प्रधानमन्त्रीले लगानी बोर्ड मार्फत भइरहेका कार्य र उपलब्धिको प्रशंसा गरेको प्रमुख कार्यकारी अधिकृत भट्टले जानकारी दिए। स्वदेशी तथा विदेशी निजी लगानी आकर्षित गर्न लगानीको वातावरण सुधारलाई निरन्तरता दिनुपर्ने र बोर्डलाई सार्वजनिक निजी साझेदारीको सेन्टर अफ एक्सेलेन्सका रूपमा विकास गर्ने गरी संस्थागत क्षमता विकास गरिनेछ, प्रधानमन्त्रीले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न एकमत भएको नेपाली काङ्ग्रेसभित्र सरकारमा गएपछि विवाद बढेको छ। नेकपा एमालेसँग मिलेर संघीयदेखि प्रदेशसम्म सरकार सहभागी हुँदा सभापति शेरबहादुर देउवाले एकलौटी लादेको भन्दै इतर पक्षले भेला थालेपछि विवाद झाँगिएको हो। संघमा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेसले पाएको 10 मध्ये 3 मन्त्रालय मात्रै पाएको इतर समूहले प्रदेश सरकार गठनको विषयमा आफूहरूसँग छलफल नभएको भन्दै असन्तुष्टि जनाएको छ। संघमा पनि शेखर कोइराला र महामन्त्री गगन थापा समूहले 4 मन्त्री पाउनुपर्ने अडान राखेका थिए। इतर समूहबाट बद्री पाण्डे, प्रदीप पौडेल र रामनाथ अधिकारी मन्त्री बनेका छन्। तेजुलाल चौधरी पनि यही समूहबाट मन्त्री सिफारिस भएको भनिए पनि राष्ट्रपति रामचन्द्र पौडेलको कोटाबाट मन्त्री बनेको बताइन्छ। यद्यपि संघीय सरकार मन्त्री पठाएको विषयमा देउवासँग इतर खेमाले असन्तुष्टि जनाएका थिएनन्, तर पार्टीभित्र समावेशी नभएको भन्दै चर्को असन्तुष्टि भने देखिएको थियो। दुई ठूला दल मिल्दा कोशी, लुम्बिनी र कर्णाली एमालेलाई बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति बनेको थियो। मधेस प्रदेश सरकारको नेतृत्व अहिले जनमतले गरिरहेको छ। त्यहाँ मधेसी दललाई नै आलोपालो गराउने सहमति छ। काङ्ग्रेस एमाले बीचको सहमतिपछि लुम्बिनी बागमतीमा नयाँ सरकार बनेको छ। लुम्बिनीमा काङ्ग्रेसले मन्त्री पठाइसकेको छ भने बागमतीमा पनि प्रभात तामाङ, सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन र विमल ठकुरीलाई मन्त्री बनाएको छ। लुम्बिनीमा काङ्ग्रेसबाट दाङका प्रचण्ड विक्रम नेउपाने, प्युठानका सरोज थापा, बाँकेका बादशाह कुर्मी र गुल्मीका धनेन्द्र कार्की मन्त्री बनेका छन्। यीमध्ये कुर्मी र राणा विवादित पृष्ठभूमिका हुन्। एक महिलाको शंकास्पद मृत्यु र जग्गा हडपिएको घटनाका मुख्य आरोपित कुर्मी र गुण्डानायकी पृष्ठभूमिका राणालाई मन्त्री बनाएपछि काङ्ग्रेसमा चर्को असन्तुष्टि छ। शेखर निकट एक नेताले भने सरकारमा मन्त्री पठाउँदा योग्य व्यक्तिलाई पठाउने भनिएको छ, तर विवादित व्यक्तिहरूलाई छानेर पुरस्कार दिएको जस्तो देखिएको छ। त्यो कुरा हामीले गम्भीर रूपमा लिएका छौँ। मन्त्री छनौटमा आफूहरूलाई भूमिकाविहीन बनाइएको भन्दै काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले आपत्ति जनाएका छन्। उनले सभापति देउवाले निरङ्कुशता लादेको दावी गरेका छन्। सिंह इतर पक्षका हुन्। बुधबार बसेको शेखर गगन समूहको भेलाले प्रदेश सरकार गठन र मन्त्री पठाउँदा सभापति देउवाले आफूहरूमाथि एकलौटी लादेको निष्कर्ष निकालेको थियो। आफूहरूसँग कुनै छलफल र समन्वय नगरेको भन्दै मंगलबार विशाल नगरस्थित आफ्नो सम्पर्क कार्यालयमा कोइरालाले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनसँग छलफल गरेका थिए। इतर समूहले कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 गरी 7 प्रदेशमा 11 जना मन्त्री आफ्नो समूहलाई दिनुपर्ने अडान देउवा सामु राखेको छ। तर देउवाले इतर पक्षको मागलाई वास्ता गरेका छैनन्। बैठक सकिए लगत्तै शेखरले देउवालाई फोन गरी आफ्नो समूहको धारणा सुनाए पनि अहिलेसम्म कुनै जवाफ नआएको र एकतर्फी मन्त्रीहरूको टुङ्गो लगाइरहेको नेताहरू बताउँछन्। इतर समूहको भेलामा सहभागी उपसभापति धनराज गुरुङ मन्त्री चयन गर्दा सभापतिबाट समन्वय होस् भन्ने चाहेको बताए। उनले भने, हिजो हामीहरूले सभापतिबाट हामीहरूसँग पनि समन्वय होस्, छनौट गर्दा आन्तरिक रूपमा समन्वय होस् भनेका हौँ, तर त्यसको रेस्पोन्स आएको छैन। हामीले त्यो कुरा हिजै उठाएका।
हौँ। उनले आफूहरूको मागप्रति सभापतिको जवाफको प्रतीक्षामा रहेको बताए। तर काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल नेताहरूले आकांक्षा राख्नु स्वाभाविक भएको तर्क गर्छन्। उनी भन्छन्, काङ्ग्रेस ठूलो पार्टी छ, नेता कार्यकर्ता धेरै हुनुहुन्छ, लामो समयसम्म पार्टीमा काम गरेका साथीहरू हुनुहुन्छ, पद थोरै हुन्छ, आकांक्षा राख्ने धेरै हुनुहुन्छ, सबैलाई समेट्न सकिँदैन पनि। उनले पार्टी सभापतिले समानुपातिक समावेशी सबै कुराको हेक्का राखेर सबैलाई मिलाएर जाने दावी गरे। उनले थपे, हाम्रो सभापतिमा पार्टीका सबै नेताहरूलाई मिलाएर लैजाने क्षमता छ। अहिले प्रदेशमा सरकार गठन हुँदा हामीहरूले यति पाउनुपर्छ भनेर राख्नु भएको माग पनि जायज छ। सभापतिले सबैलाई मिलाएर लानुहुन्छ। उनले सङ्घमा मन्त्री पार्टीले पठाउँदा सबैलाई प्रादेशिक समावेशी बनाएर पठाएको जिकिर गरे। कर्णाली, मधेसी, थारू, खस, आर्य, महिला सबैलाई समेटेर पार्टीले मन्त्री सरकारमा पठाएको बताए। तर क्याबिनेटमा दलित नभएको भनेर चर्को आलोचना भएको थियो। काङ्ग्रेसबाट इतर समूहका नेता सहमहामन्त्री जीवन परियारको नाम चर्चामा आए पनि अन्तिम समयमा काटिएको थियो भने प्रादेशिक रूपमा गण्डकी छुटेको छ। काङ्ग्रेसबाट इतर समूहका नेता सहमहामन्त्री जीवन परियारको नाम चर्चामा आए पनि अन्तिम समयमा काटिएको थियो भने प्रादेशिक रूपमा पनि गण्डकी छुटेको छ। सङ्घमा मन्त्री पठाउँदा भौगोलिक सन्तुलन नमिलेपछि गण्डकीका सांसदहरू देशको सन्तुलित विकासका लागि सङ्घीय सरकारमा काङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व शून्य भएको प्रति आपत्ति जनाएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबाना बुनिँदैछन् भन्ने सुन्नमा आएको बताए। उनले त्यसबारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताए। उनले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताए। उनले पार्टीले पूर्ण सतर्कता अपनाउनु पर्ने पनि बताएका छन्। नेपालले भने, हाम्रा विरुद्ध अनेकौं किसिमका षड्यन्त्रका तानाबाना बुनिँदैछन् भन्ने सुन्नमा आएको छ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हुन् कति असत्य हुन् भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको थोरै विश्लेषण गर्नुपर्ने रहेछ। त्यसको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। त्यस आधारमा आफ्ना तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्छ। यस अर्थमा विभिन्न राजनीतिक दल र राजनीतिक शक्तिहरूसँग हामीले संवाद जारी राख्नुपर्दछ। अध्यक्ष नेपालले विभिन्न राजनीतिक दलहरूसँग राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक साउन 14 गतेसम्मका लागि स्थगित भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकले साउन 14 गते पुनः बस्ने गरी स्थगित भएको हो। बैठकमा केन्द्रीय कमिटिलाई पूर्णता गर्ने बारे बनाइएको मापदण्डका बारेमा छलफल भएको पार्टी प्रसार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताए। यसअघि बनाइएको मापदण्डले केन्द्रीय सदस्य चयन गर्न नसकेपछि थप छलफल गर्नु परेको अध्यक्ष माधव नेपालले सम्बोधनका क्रममा बताएका थिए। उनले भने, हामीले थप प्रष्ट मापदण्ड तयार गर्नुपर्ने हुन्छ। हामीले एउटा मापदण्ड बनाइसकेका छौँ, त्यसले पुगिरहेको छैन, त्यसैले त्यसमा अरू कुरा जोडेर भए पनि मापदण्डहरू परिमार्जन गर्न आवश्यक छ। केन्द्रीय कमिटिलाई पूर्णता दिएपछि मात्रै पदाधिकारी चयन गर्ने तयारी छ। केन्द्रीय सदस्यका लागि सबै प्रदेशले केन्द्रमा पठाएको सिफारिसका आधारमा नेताहरूको योगदान र क्षमताको मूल्याङ्कन गरी सन्तुलन मिलाएर मनोनयन गर्ने तयारी छ। पार्टीमा 206 केन्द्रीय सदस्य पद रिक्त छन्। सबै जिल्लाको पहुँच केन्द्रीय नेतृत्वमा पुर्याउन तथा भौगोलिक सन्तुलन कायम गर्न प्रत्येक जिल्लाबाट कम्तीमा एकजना सदस्यको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। समावेशीकरणको सिद्धान्त अनुसार महिला र खुल्ला समूह निर्धारण गरी 25 देखि 45 वर्षको उमेर समूह र खुल्ला उमेर समूह निर्धारण गरिएको छ। केन्द्रीय समिति र पदाधिकारीमा धेरै नेताहरू आकांक्षी भएकाले टुङ्ग्याउन सकस परेको छ। हालै भएको महाधिवेशनले अध्यक्षमा नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भुसाललाई दोहोर्याएको थियो भने 93 सदस्यीय केन्द्रीय कमिटी छानेको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सभापति राजकिशोर यादव र माओवादी सांसद सुदन किराँतीबीच भनाभन भएको छ। सौर्य एयरको विमान दुर्घटना भएको भोलिपल्ट बिहिबार बैठक बोलाएको समितिले पर्यटन मन्त्री, नागरिक उड्डयन प्राधिकरणका कार्यकारी निर्देशक लगायतका अधिकारीलाई बोलाएको थियो। छलफलका क्रममा पूर्व पर्यटन मन्त्री समेत रहेका माओवादी सांसद किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर नियमनकारी र सेवा प्रदायक अलग अलग निकाय बनाउनु पर्ने बताए। विमानस्थलहरूलाई पीपीपी मोडलमा लैजान आफ्नै पालामा अध्ययन भएको भन्दै उनले नयाँ सरकारले यसलाई निरन्तरता दिने विश्वास व्यक्त गरे। त्यसपछि उनले दक्षिण कोरियामा जान उसकै जहाज चाहिने किन भयो भनेर प्रश्न गरे। हाम्रो जहाज लैजाने कुरामा हाम्रो सार्वभौम सत्ताको कुरा छ। डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमा निर्णय गराएर हुन्छ, बाटो हामीले खोल्नुपर्छ। उनले अगाडि भने, हुन त सार्वभौम सत्ताको कुरा गर्दा हिजो एमसीसीमा पनि त्यस्तै भन्थे, गयो त हाम्रो देश। सांसद किराँतीले ठूला निर्णय गर्न बाटो हेराहेर भइरहेको भनिरहेका बेला समितिका सभापति यादवले समयको चाप रहेको भन्दै छोट्याउन आग्रह गरे। सांसद किराँतीले एजेन्डा राखेपछि बोलिसकौँ भनेर जवाफ दिए।
त्यसपछि समिति सभापति र सांसद किराँतीबीच निकै बेर सवाल जवाफ भयो। समितिका सभापति यादवले टेक्निकल्ली राख्नुस् न भने। सांसद किराँतीले भने, टेक्निकल्ली त म कसरी राख्छु, म त राजनीतिक मान्छे, राजनीतिक मान्छेले कुन चाहिँ जहाज कति घण्टा उडाएर म त सक्दिनँ नि त। त्यसपछि समितिका सभापति यादव पनि रोकिएनन् र फेरि भने कुरा छुट्याउनुहोस् र टेक्निकल विषयमा बोल्नुहोस्। समितिका सभापति यादवले कुरा छुट्याउन दोहोर्याएर भनेपछि सांसद किराँती त्यसपछि भने बैठक छोडेर बाहिर निस्किएका हुन्। बागमती प्रदेशमा काङ्ग्रेसका नवनियुक्त 4 मन्त्रीको शपथ स्थगित भएको छ। काङ्ग्रेसमा मन्त्री नियुक्तिको आन्तरिक विवाद र नेकपा एमालेको असहमतिले साँझ 5:15 बजेलाई तय भएको मन्त्रीहरूको शपथ स्थगित भएको मुख्यमन्त्री बहादुर सिंह लामाले जानकारी दिए। मुख्यमन्त्री लामाले बिहिबार नै मन्त्री परिषद विस्तार गरेका थिए। उनले आफ्नै दल काङ्ग्रेसका तर्फबाट 4 मन्त्री नियुक्त गरेका हुन्। काङ्ग्रेसबाट प्रभात तामाङ, सुरजचन्द्र लामिछाने, मिनकृष्ण महर्जन र विमल ठकुरी मन्त्री भएका छन्। प्रभातलाई आर्थिक मामिला तथा योजना, सुरजचन्द्रलाई आन्तरिक मामिला तथा कानून, मिनकृष्णलाई युवा तथा खेलकुद र विमललाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। बुधबार मन्त्री नियुक्त भएका कुन्दन राज काफ्लेलाई सामाजिक विकास र श्यामबहादुर खड्कालाई खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। काङ्ग्रेसबाट बुधबार नै मन्त्री भएका मधुकुमार श्रेष्ठले भने मन्त्रालय पाएका छैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाका तर्फबाट दायर बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदन खारेज भएको छ। हिरासतमा नराख्न माग गर्दै परेको रिटमाथि बिहिबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले रिट खारेज गरेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। झा असार 14 गते पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतको अनुमतिमा प्रहरीले उनलाई सङ्गठित अपराधमा अनुसन्धानका लागि हिरासतमा राखेको थियो। झाका तर्फबाट छोरा दिव्यांशु शेखर झाले असार 30 गते बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। रिट खारेजसँगै अब प्रहरीले 60 दिन हिरासतमा राखेर उनीमाथि अनुसन्धान गर्न पाउने भएको छ। सरकारले मुख्य सचिवमा लीलादेवी गर्तौलालाई नियुक्त गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले सरकारको कामु मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरू पनि नियुक्त गरेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताए। राष्ट्रिय योजना आयोगका सदस्यहरूमा doctor RP Bichha, doctor Ramesh Prasad Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, doctor Jaybahadur Tandon र गंगादत्त अवस्थीलाई नियुक्त गरिएको उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणाले लेखेको सिफारिस पत्र अमेरिकी दूतावासमा दर्ता नै नभएको दावी गरेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउने हेतुले अहिले यो प्रकरणलाई बाहिर ल्याइएको आशंका समेत पार्टीको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा यो विषयमाथि छलफल भएको पार्टीका प्रवक्ता मनिष झाले बताए। पत्रका विषयमा पार्टीले अनौपचारिक रूपमा बुझ्दा दूतावासमा दर्ता नभएको पाइएको उनको भनाइ छ। झाले भने, यो पत्रको मिति 18 महिना अगाडिको रहेछ। अमेरिकी दूतावासमा रजिस्टर भएको पनि छैन। सिफारिस अनुसार कसैले सुविधा लिएको पनि पाइएन। दूतावासमा दर्ता नभएको भन्ने कसरी पुष्टि गर्नुभयो भन्नेमा उनले ठोस जवाफ दिन सकेनन्। पत्रको एउटा मात्रै कपी बाहिर आएको तथा त्यसमा दूतावासको छाप नरहेको उनले बताए। यस प्रकरणमा उपसभामुखको आशय र नियत गलत नभएको तथा आर्थिक चलखेल नभएको दावी समेत झाले गरेका थिए। बैठकपछि पत्रकार सम्मेलनमा उनले संवैधानिक परिषदका लागि यो सबै चलखेल भएको हो कि भन्ने आशंका पार्टीलाई रहेको बताए। उपसभामुख राणा अहिले पार्टीका सदस्य नरहेकाले उनीमाथि कुनै निर्णय गर्ने अवस्थामा रासोपा नरहेको पनि झाले प्रश्न पारे। उनले भने, उहाँ हाम्रो पार्टीको सदस्य हुनुहुन्न। यो विषयमा संसद सचिवालय र राज्य व्यवस्था समितिमा उजुरी परिसकेको छ। त्यहाँ के छलफल र निर्णय हुन्छ त्यसको आधारमा हामी थप धारणा बनाउनेछौँ। सरकारले जुनसुकै वस्तु उत्पादक तथा वितरकका सङ्घ संस्थालाई देशैभर लागू हुने गरी मूल्य तोक्ने काममा रोक लगाएको छ। अहिले विभिन्न वस्तु उत्पादकका सङ्घ संस्थाले देशैभर लागू हुने गरी मूल्य तोक्ने गरेका छन्, जसले गर्दा मूल्यमा एकाधिकार हुने र यो उपभोक्ता कानुन विपरीत हुने भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सङ्घ संस्थाबाट देशैभर लागू हुने गरी मूल्य तोक्न नपाइने गरी सूचित गराएको छ। अहिले अन्डाको मूल्यमा देशैभर यस्तो सिन्डिकेट लागू भएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घ र नेपाल अन्डा सङ्घ नामका दुई सङ्गठनले देशभर लागू हुने गरी मूल्य तोक्ने गरेका छन्। त्यस्तै मासुको मूल्यमा समेत यस्तै सिन्डिकेट देखिने गरेको छ। अघोषित रूपमा धेरै सङ्घ संस्थाले अहिले यस्तै सिन्डिकेट लागू गरिरहेका छन्। बजारमा मूल्य एकाधिकार कायम गर्ने, संस्थागत रूपमा मूल्य कार्टेलिङ गर्ने जस्ता कामलाई कानुनले निषेध गरेको छ। कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032ले यस्तो कार्यलाई अपराध मानेको छ। जम्माखोरी, नाफाखोरी, मालवस्तुका विचलन, अधिक नाफा जस्ता कार्य गरेमा छापा मार्ने, खान तलासी लिने र मुद्दा दायर गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीमा छ। उता विभागले उत्पादन तथा बिक्री वितरण गर्ने वस्तु वा सेवाको मूल्य प्रचलित कानूनको अधीनमा रही उत्पादन, सङ्कलन, प्रशोधन तथा वितरणका लागि लाग्ने वास्तविक लागत कर समेत आवश्यक मुनाफा राखी अधिकतम बिक्री मूल्य तोक्ने अधिकार उत्पादकमा रहेको समेत स्मरण गराएको छ। विभागले उत्पादक तथा वितरकलाई समेत नाम, ठेगाना, सम्पर्क नम्बर, उत्पादन मिति, उपभोग्य अवधि र अधिकतम खुद्रा बिक्री मूल्य अनिवार्य वस्तुमा उल्लेख गरेर मात्र बजारमा पठाउन समेत अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्णाली प्रदेशमा विशेष अभियान चलाउने भएको छ। बिहिबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले अभियान विभागका प्रमुख विपिन आचार्यको नेतृत्वमा अभियान चलाउने निर्णय गरेको हो। आगामी भदौ दोस्रो साताबाट अभियान चलाउने तयारी रहेको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। बैठकले पार्टीको विधान परिमार्जनका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा 11 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई 90 दिनको समय दिएको छ। समसामयिक राजनीति, कार्यशैली लगायतका विषयमा समीक्षा गर्न क्लोज क्याम्प गर्ने रासोपाको निर्णय छ भने अरण्यको पाण्डेलाई फेरि केन्द्रीय सदस्य मनोनित गरेको छ। यसअघि राष्ट्रिय योजना आयोगको सदस्य भएपछि पाण्डेले रासोपा छाडेका थिए। योजना आयोगबाट राजीनामा दिएपछि पुनः पार्टीमा उनी सक्रिय भएका हुन्। बैठकले पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका विषयमा अध्ययन अनुसन्धानका लागि केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने भएको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकले विधान संशोधन, परिमार्जन र सुझावका लागि 11 सदस्यीय कार्यदल बनाएको हो। विधान संशोधन गर्नका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा कार्यदल गठन गरेको कार्यवाहक प्रवक्ता मनिष झाले बताए। उनका अनुसार कार्यदलमा सोभिता गौतम, गणेश कार्की, डाक्टर तोसिबा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहेका छन्। त्यो कार्यदलको बैठक बसेर उपसंयोजक र सचिव तोक्ने बताए। गठित कार्यदललाई सुझाव प्रतिवेदन दिन 90 दिनको समय दिएको बताइएको छ। विभिन्न मन्त्रालयमा कार्यरत प्राविधिक सहसचिवहरूले कटौती भएको प्राविधिक सचिवको पद थप गर्न माग गरेका छन्। प्राविधिक समूहका सहसचिवहरूले बिहिबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भेटेर प्राविधिक सचिवको पद कटौती हुँदा वृत्ति विकासको अवसरबाट वञ्चित हुनु परेको भन्दै प्राविधिक सचिवको पद थपका लागि पहल गरिदिन आग्रह गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्राविधिक सहसचिव मधुप्रसाद भेटवालले शान्ति तथा पुनर्निर्माण मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको इन्जिनियरिङ सेवाको सचिव पद कटौती हुँदा निजामती सेवामा प्राविधिक जनशक्तिका लागि वृत्ति विकासमा असर पर्न गएको बताए। उनले सरकारले घोषणा गरेको विकास र समृद्धिको नारालाई यथार्थमा परिणत गर्न प्राविधिक जनशक्तिको भूमिका महत्त्वपूर्ण भएकाले प्राविधिक क्षेत्रको विज्ञता आवश्यक रहेका क्षेत्रमा सम्बन्धित विषयको विज्ञ जनशक्तिलाई परिचालन गर्न आग्रह समेत गरे। भेटमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले प्राविधिक क्षेत्रका सहसचिवको समस्यालाई आफूले बुझेकाले यसको समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। सर्लाहीमा साउन 7 गते सोमबार पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भयो। आफ्नै सहयोगीबाट रायको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। गत जेठ 32मा 12को कलैयास्थित रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्या भयो। गोली प्रहार गरी उनको हत्या भएको थियो। मृत्युकालीन घोषणामा कुशवाहाले आफूमाथि पूर्व सैनिक जवान सुरेन्द्र कुशवाहाले गोली हानेको बताएका थिए। जेठ 29मा पर्साको जगन्नाथपुरमा झारफुकका लागि घरमा बोलाएर दुईजनाको हत्या भयो। नेपाल भारत सीमा नजिक कलैया निवासी राम एकवाल पण्डित र उनको साथी सुरेश ठाकुरको आफ्नै भतिजाबाट हत्या भयो। मधेसमा यस्ता घटना सामान्य जस्तै हुन थालिसकेको छ। पछिल्लो समय मधेस प्रदेशमा हत्याका घटना श्रृङ्खलाबद्ध रूपमा भइरहेका छन्। व्यक्तिगत रिसिबी तथा सामान्य खाले विवादमा हत्याका घटना हुने गरेको प्रहरी विश्लेषण छ। मधेस प्रहरीको तथ्याङ्कमा एक वर्षमा 9वटा जिल्लामा 126 जनाको हत्या भएको छ। गत आर्थिक वर्ष 2080-81मा प्रदेशका 8वटै जिल्लामा गरी 78 पुरुष र 48 जना महिलाको हत्या भएको प्रहरीले जनाएको छ। यो एक वर्षमा सबैभन्दा बढी धनुषामा हत्याका घटना भएका छन्। समीक्षा अवधिमा धनुषाका 14 जना पुरुष र 7 जना महिला गरी 21 जनाको हत्या भएको तथ्याङ्क छ। सबैभन्दा कम महोत्तरीमा हत्याका घटना भएका छन्। प्रहरीका अनुसार त्यहाँ 7 जना पुरुष र 2 महिलाको गरी कुल 9 जनाको हत्या भएको छ। बढी हत्या हुने जिल्लामा दोस्रो स्थानमा सिराहा छ, जहाँ एक वर्षमा 9 पुरुष र 11 महिला गरी 20 जनाको हत्या भएको छ। पर्सामा 17, बारामा 14, रौतहटमा 17, सर्लाहीमा 11, सप्तरीमा 16 जनाको हत्या भएको मधेस प्रहरीको तथ्याङ्क छ। ती हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 147 जनालाई पक्राउ गरेको प्रदेश प्रहरी प्रवक्ता सुभाष चन्द्र बोहराले बताए। उनका अनुसार पक्राउ पर्नेहरूमा 125 जना पुरुष र 22 जना महिला छन्।
अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 134 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 25 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 134 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 9 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 35 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 148 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 49 जना, गण्डकी प्रदेशमा 12 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 71 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना र कर्णाली प्रदेशमा 1 जना गरी 7 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। लोकसेवा आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम फेरिएको छ। आयोगले अबदेखि शाखा अधिकृत, नायब सुब्बा र खरिदार तहको प्रथम पत्रमा अब उत्तीर्ण हुन 45 अङ्क ल्याउनु पर्ने जनाएको छ। यसअघिसम्म 40 अङ्क ल्याए उत्तीर्ण हुने व्यवस्था थियो। लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। पाठ्यक्रम परिवर्तन गरिएको सूचनामा भनिएको छ। यसअघि पहिलो पत्रमा प्राप्त भएको कुल प्राप्ताङ्कको 50% अङ्क दोस्रो पत्रको प्राप्ताङ्कमा जोडिने व्यवस्था थियो, तर अब हटेको छ। त्यस्तै आयोगले लिखित परीक्षाको प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र लिखित परीक्षाको द्वितीय चरणको मूल परीक्षामा सम्मिलित गराइने जनाएको छ। आयोगका अनुसार यो व्यवस्था आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुनेछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारकै क्रममा भागेका दुईजनामा हैजा संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर मुकेश पौडेलले हैजा आशंका लागेर परीक्षण गरिएका दुईजनामा हैजा पुष्टि भएको जानकारी दिए। ललितपुर गोदावरी नगरपालिका स्थित थैवको एक सुधार गृहमा रहेका 16 वर्षीय किशोरमा सोमबार हैजा पुष्टि भएको थियो। त्यसपछि सुधार गृहमा झाडा पखाला लागेका शङ्कास्पद बिरामी 3 युवकलाई टेकु ल्याइएको थियो। गृहका 21, 28 र 55 वर्षका पुरुषलाई वार्डमा भर्ना गरिएको थियो। उनीहरू अस्पतालको शौचालयको झ्यालबाट भागेका थिए। 3 जना मध्ये 2 जना 21 र 55 वर्षका पुरुषमा हैजा संक्रमण पुष्टि भयो। डाक्टर पौडेलले भने त्यही सुधार केन्द्रका सोमबार ल्याइएका अर्का युवकमा पनि पुष्टि भएको छ। ती युवकको मृगौलामा समस्या आएपछि थप उपचारका लागि टेकु अस्पतालले पाटनमा रेफर गरेको थियो। त्यहाँ आपूर्ति हुँदै आएको पानीमा दिशाजन्य कीटाणु भेटियो। सबैले एउटै पानी सेवन गरिरहेका छन्। केन्द्रमा झाडा पखाला लागेका जो कोहीलाई पनि हैजा संक्रमण हुने सम्भावना छ, डाक्टर पौडेलले भनेका छन्। सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरो र डेङ्गुका बिरामी बढेका छन्। असारको अन्तिम सातादेखि अस्पतालमा ज्वरो र डेङ्गुका बिरामी बढ्न थालेपछि शय्या अभाव हुन थालेको छ। साउन यता भाइरल ज्वरो र डेङ्गुका बिरामीको संख्या ह्वात्तै बढेपछि उपचार गर्ने शय्या अपुग हुन थालेको अस्पतालका सूचना अधिकारी शेखर खत्रीले जानकारी दिए। उनले भने, शय्या नहुँदा अहिले बिरामीलाई भुइँमा राखेर उपचार गरिरहेका छौँ। जिल्ला अस्पतालमा ज्वरोका बिरामीको संख्या अत्याधिक बढेकाले भुइँ खाली स्थान र हलमा राखेर उपचार गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। अहिले अस्पतालमा आउने अधिकांश बिरामी ज्वरो, डेङ्गु र स्क्रब टाइफसका भेटिएको सूचना अधिकारी खत्रीले बताए। उनका अनुसार वैशाख यता स्क्रब टाइफसका 160 र डेङ्गीका 27 जना बिरामी भेटिएका छन्। स्रोत नखुलेको 12 लाख नगदसहित तनहुँबाट 2 जना पक्राउ परेका छन्। तनहुँको ब्यास नगरपालिका 3 दुर्गा मन्दिर स्थित सडकबाट जिल्ला प्रहरी कार्यालयले बुधबार उनीहरूलाई पक्राउ गरेको हो। उक्त कार्यालयका अनुसार रोल्पाको माडी गाउँपालिका 5 पासाबाङ घर भई हाल काठमाडौँ चन्द्रागिरी नगरपालिका 10 बस्ने 20 वर्षीय लक्ष्मण केसी र 25 वर्षीय सुशान्त केसीलाई पक्राउ गरिएको हो। काठमाडौँबाट मोटरसाइकलमा पोखरातर्फ गइरहेका उनीहरूलाई शङ्का लागेर जाँच गर्दा उक्त नगद बरामद भएको हो। गण्डकी सरकारले राइड सेयरिङ सेवा दर्ताका लागि कार्यविधि ल्याउन लागेपछि यातायात व्यवसायीहरूले विरोध जनाएका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघ गण्डकीले बिहिबार पत्रकार सम्मेलन गर्दै निजी सवारी साधनलाई पनि यात्रु ओसार पसार गर्न दिने कार्यविधि ल्याए सबै गाडी थन्क्याएर आन्दोलन गर्ने चेतावनी दिएको छ। गण्डकी प्रदेश आफैले यातायात व्यवस्थापनका लागि कार्यदल बनाएको छ, तर ती सबै विषयलाई व्यवस्था गर्दै सार्वजनिक यातायात सेवालाई ध्वस्त पार्ने गरी अगाडि बढ्न खोजिएको छ। अध्यक्ष केदार पौडेलले भने, रातो नम्बर प्लेटलाई पनि सार्वजनिक सरहको सुविधा दिने हो भने नम्बर प्लेटको वर्गीकरण किन गरियो? यो व्यवस्था तत्काल खारेज नगरी साउन 13 गतेबाट आआफ्ना सवारी साधनहरू घर ग्यारेजमा थन्काएर आन्दोलन गर्ने उनले चेतावनी दिए।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले धेरै विद्यार्थीहरू बाहिर गए रेमिटेन्स घट्ने समस्या हुने बताएका छन्। बिहिबार कानून न्याय तथा मानवाधिकार समितिमा भएको बैठकमा उनले विद्यार्थीहरूलाई पढ्नको लागि कहिले पनि रोक नलगाएको भन्दै यसरी नै चल्ने हो भने देशमा रेमिटेन्स घट्ने समस्या हुने बताए। उनले भने, विद्यार्थी बाहिर देशमा गएर पढ्ने कुरा पहिला पनि रोकिएको थिएन, अहिले पनि रोकिएको छैन। उतै बसोबास गर्ने, काम गर्ने गर्छन्, तर धेरै विद्यार्थी जान थाले भने रेमिटेन्स घट्दा समस्या हुन्छ। त्यही भएर यसमा विचार गर्नुपर्छ। 12 कक्षासम्मका बच्चाहरूलाई सिधै सुविधा दिएर बाहिर जाने व्यवस्था गर्दा राम्रो हुँदैन। भारतीय वित्तमन्त्री निर्मला सीतारमनले आर्थिक वर्ष 2024-25 का लागि बजेट भाषणका क्रममा सुन र चाँदीको भन्सार शुल्क घटाइन्। भारतले बजेट मार्फत सुनको भन्सार दर जम्मा 6% कायम गर्यो। यसअघि यो 15% थियो। भन्सार दर घटेपछि प्रति 10 ग्राम सुनको भाउ रु 4000 घटेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर नेपालले भने गत जेठ 15 गते ल्याएको बजेट मार्फत सुनको भन्सार दर 15बाट 20% पुर्यायो। यही बजेटका कारण भारतीय भन्दा नेपाली बजारमा सुनको भाउ महँगो भइसकेको थियो। भन्सार दर घटाएपछि भारतीय बजारमा सुनको भाउ अझ सस्तो भएको छ। बुधबार भारतीय बजारमा 24 क्यारेट सुनको भाउ औसत प्रति 10 ग्राम 69,600 भारु अर्थात् 1,11,360 रुपियाँ मूल्य छ। भारतका विभिन्न राज्यमा फरक फरक मूल्य रहने गरेको छ। तर नेपाली बजारमा यसै दिन उही गुणस्तर र परिमाणको मूल्य 1,26,370 रुपियाँ तोकियो। अर्थात् भारत र नेपाली खुद्रा बजारमा सुनको मूल्य प्रति 10 ग्राम नै 15,000 रुपियाँको अन्तर पर्न आएको छ। नेपालमा सामान्यतया तोलामा सुनको मापन हुने गरेको छ। एक तोला बराबर 11.66 ग्राम हुन्छ। अब भारतमा भन्दा नेपालमा सुनको भाउ कम्तीमा प्रति तोला 15,000 रुपियाँ महँगो पर्ने गरेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले भने भारतीय खुद्रा बजारभन्दा नेपाली बजारमा सुनको मूल्य धेरै नै महँगो हुने भएपछि तस्करीको जोखिम बढेको व्यवसायीहरूको गुनासो छ। विगतका वर्षहरूमा चीन लगायत अन्य मुलुकबाट तस्करीको सुन नेपालभित्र नै र नेपालबाट खुल्ला सीमा भएको भारततिर जाने गर्दथ्यो। तर अब नेपालमा नै सुनको भाउ महँगो भएपछि भारतबाट समेत नेपालमा सहज रूपमा सुन तस्करी हुन सक्ने जोखिम बढेको बज्राचार्यले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। ताइवानमा गेमी आँधी आएपछि तल्लो भेगमा बाढी आएको छ भने पहिरो समेत गएको छ। आँधीले घर र पसलहरूमा क्षति पुगेको छ। आँधीले पश्चिमी प्रशान्त क्षेत्रलाई बगाएको छ। यसबाट फिलिपिन्समा बाढी र पहिरोबाट 22 जनाको मृत्यु भएको छ। साथै ताइवानमा पनि 3 जनाको मृत्यु भएको छ भने 220 भन्दा बढी घाइते भएका छन्। ताइवानमा कार्यालय र विद्यालय बिहिबार लगातार दोस्रो दिन पनि बन्द भएका छन् र नागरिकहरूलाई घरमै बस्न र सामुद्रिक तटबाट टाढा रहन आग्रह गरिएको छ। ताइवान नियमित रूपमा आँधीहरूको चपेटामा पर्ने गर्छ। आँधीले उसको आफ्नो चेतावनी प्रणालीलाई बढाएको छ। यद्यपि ताइवानको स्थलाकृति, उच्च जनसङ्ख्या घनत्व र उच्च प्रविधिको अर्थतन्त्रका कारण यस्ता आँधी आउँदा हुने क्षतिबाट बच्न कठिन हुन्छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको पूर्ण रूपमा अन्त्य नभएसम्म गाजामा कारबाही नरोकिने दोहोर्याएका छन्। विरोध र बहिष्कारका बीच अमेरिकी कङ्ग्रेसको संयुक्त सभामा नेतन्याहुले हमासमाथिको कारबाही नरोकिने बताएका हुन्। यसअघि पनि इजरायलले हमास विरुद्धको कारबाही नरोकिने बताउँदै आएको थियो। अमेरिकी संसदमा नेतन्याहुले सम्बोधन गर्दै गर्दा सत्तारूढ डेमोक्रेटिक पार्टीका कैयौं सांसदले बैठक बहिष्कार गरेका थिए भने कैयौंले विरोध जनाएका थिए। उनीहरूले आफूहरू हिंसा र नरसंहारको विरोधी भएको बताएका थिए। नेतन्याहु अमेरिकी कङ्ग्रेस भवन प्रवेश गर्नु अघि समेत विरोध भएको थियो। उनलाई सांसदहरूले नै युद्ध अपराधी भन्दै विरोध गरेका थिए भने काङ्ग्रेस भवनभित्र समेत विरोध गर्ने 5 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। तर नेतन्याहुले इजरायली कारबाहीको विरोध गर्नेहरूले इरानको समर्थन गरेको र बेवकुफी प्रदर्शन गरेको जिकिर गरे। साथै इरान अमेरिकाको समेत दुश्मन रहेको भन्दै नेतन्याहुले आफूहरूको लडाईँ अमेरिकाको पनि रहेको र आफूहरूको जित अमेरिकाको पनि जित हुने दावी गरे। प्यालेस्टाइनको हमास समूह, इरान, लेबनानको हिजबुल्लाह समूह तथा यमनको हुथी विद्रोहीमाथिको कारबाहीमा इजरायल जुटेको बताउँदै नेतन्याहुले अमेरिकी समर्थन र सहयोगको आग्रह गरे। वुमन एसिया कप क्रिकेट खेलेर नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। श्रीलङ्कामा भएको प्रतियोगितामा समूह चरणबाटै बाहिरिएपछि नेपाल फर्किएको हो। प्रतियोगिताको समूह चरणको पहिलो खेलमा युएईलाई पराजित गरेको नेपाल त्यसपछि पाकिस्तान र भारतसँग पराजित भएको थियो। युएईलाई 6 विकेटले जितेको नेपाल पाकिस्तानसँग 9 विकेटले र भारतसँग 82 रनले पराजित भएको थियो। नेपाल रहेको समूह एबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलङ्का र बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेका छन्।
काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा काँस्य पदक जितेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। माल्दिभ्सको मालेमा सोमबार भएको खेलमा नेपाल सेमी फाइनलमा किर्गिस्तानसँग 3-0को सोझो सेटमा पराजित भएपछि तेस्रो स्थानका लागि खेल्ने अवसर पाएको थियो। त्यसपछि नेपालले आयोजक माल्दिभ्ससँग तेस्रो स्थानका लागि खेल्ने मौका पाएको थियो। तेस्रो स्थानका लागि मंगलबार भएको खेलमा नेपालले प्रतियोगिताकै कमजोर टोलीलाई 3-0को सोझो सेटमा पराजित गरेर काँस्य पदक जितेको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले युरिक एसिडको कारण र नियन्त्रण गर्ने उपायका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। रगतमा हुने एसिडमध्ये युरिक एसिड पनि एक हो। यो शरीरमा थोरै मात्रामा हुन्छ र पानीमा घुलनशील हुन्छ। यसलाई मृगौलाले पिसाबबाट बाहिर निष्कासन गर्छ। तर जब शरीरमा बढी भएको वा उत्पादन भइरहेको युरिक एसिड मृगौलाले राम्ररी फाल्न सक्दैन, तब रगतमा युरिक एसिड बढेर जान्छ। जब शरीरमा युरिक एसिडको उत्पादन बढ्छ, मृगौलाले यसलाई पूर्ण रूपमा हटाउन सक्दैन, जसकारण यो जोर्नी र तन्तुमा जम्मा हुन थाल्छ। शरीरमा युरिक एसिडको मात्रा बढेपछि जोर्नी दुख्ने र सुनिने मात्र नभई अन्य धेरै समस्या पनि हुन सक्छ। युरिक एसिडको कारण। थुप्रै कारणले शरीरमा युरिक एसिडको स्तर बढ्न सक्छ। मृगौलाको समस्यामा युरिक एसिड बढी हुने गर्छ, किनभने युरिक एसिड शरीरमा उत्पादन हुने प्रक्रियामा हुन्छ। हामीले खाएको खानेकुराबाट उत्पादन हुन्छ, त्यही चिज मृगौलाबाट फिल्टर भएर हाम्रो पिसाबमा आउनुपर्ने हुन्छ। तर मृगौलाको बिरामीमा युरिक एसिड फिल्टर हुँदैन, त्यही भएर युरिक एसिड बढ्ने गर्छ। युरिक एसिड हुनुको अर्को मुख्य कारण वंशाणुगत हो र केही क्यान्सरको बिरामीमा पनि युरिक एसिड बढ्ने सम्भावना हुन्छ। उच्च रक्तचाप, मोटोपन, अनियन्त्रित खानपान, रक्सीको सेवन जस्ता थुप्रै कारणले पनि युरिक एसिडको मात्रामा असर पर्न सक्छ। धेरै प्युरिन भएका खानेकुरा, रातो मासु, बट्टामा प्याक भएको खाना खाँदा पनि शरीरमा युरिक एसिड बढेर समस्या निम्तिन सक्छ। युरिक एसिडका लक्षणहरू: जोर्नी दुख्ने, जोर्नी सुनिने, रातो हुने, जोर्नी चलाउन नसकिने, मृगौलामा पत्थरी र बिहान उठ्ने बेलामा दुखाइ धेरै हुने आदि युरिक एसिडका लक्षण हुन्। युरिक एसिड सामान्यभन्दा बढी भयो भने त्यसले शरीरलाई हानि पुर्याउने र विभिन्न समस्या दिने हुन्छ। युरिक एसिड बढी भयो भने जोर्नीमा समस्या दिने, खुट्टाको बुढी औँलामा असर गर्ने हुन्छ। समयमै उपचार गरिएन भने युरिक एसिड बढ्दै गएर शरीरको जुनसुकै स्थानमा जम्मा भएर बस्छ र मृगौलामा पत्थरीको रूपमा जमेर बस्छ। धेरैजसो युरिक एसिडले खुट्टाको बुढी औँलामा असर गर्ने भएकाले क्रिस्टल बन्ने र त्यसले एकदमै दुखाइ हुने हुन्छ। यो क्रमशः बढ्दै जान्छ। नियन्त्रणको उपाय: पर्याप्त पानी वा झोलयुक्त खानेकुरा सेवन गर्ने, जसले बढीभन्दा बढी युरिक एसिड पिसाबको माध्यमबाट बाहिर निस्कन्छ। दुध, फलफूल, हरियो तरकारी, दही र सलाद खानुपर्छ। प्रोटिन धेरै भएका खानेकुरा खाँदा सन्तुलन मिलाएर खानुपर्ने हुन्छ। खानपानमा सतर्कता अपनाउनुपर्छ। रातो मासु, जनावरको भित्री अङ्ग, कलेजो, फोक्सो, गिदी, आन्द्रा खानै हुन्न। समुद्री खानेकुरा, समुद्री माछा पनि खानु हुँदैन। रक्सी, बियर पनि खानु हुँदैन। मदिराजन्य पेयले शरीरमा युरिक एसिडको मात्रा बढाउनुका साथै शरीरमा बनेको एसिडलाई पिसाबबाट विसर्जन हुन रोक्छ। कोका कोला, पेप्सी, स्प्राइट, फेन्टा जस्ता कार्बोनेटेड पेयहरूले युरिक एसिडलाई बढाउँछ। त्यसैले यस्ता पेय पदार्थ पनि खानु हुँदैन। नियमित व्यायाम र योगले मोटोपन घटाउन सहयोग गर्छ। मोटोपन घटाउनु भनेको युरिक एसिडको जोखिम घटाउनु हो। दैनिक रूपमा शारीरिक व्यायाम र योग गरियो भने युरिक एसिडको समस्या नै हुन दिँदैन। युरिक एसिड भएको खण्डमा पनि छिटो निको हुन सहयोग पुग्छ। कस्तो अवस्थामा औषधि खाने? कुनै पनि समस्या थोरै बढ्दा पनि औषधि खाइहाल्ने नेपालीहरूको बानी हुन्छ। रगतमा युरिक एसिडको लेभल केही मात्रामा बढ्दैमा पनि औषधि खाइहाल्नुपर्छ भन्ने छैन। केटा मान्छेमा 12 भन्दा बढी र केटी मान्छेमा 10 भन्दा बढी भयो भने मात्र औषधि खानुपर्छ। औषधिसँगै खानपानमा ध्यान दिने, शारीरिक व्यायाम, योग आदिले पनि युरिक एसिड कम हुन्छ। साथै समय समयमा युरिक एसिडको जाँच पनि गरिरहनुपर्छ। यसो गर्दा युरिक एसिड घटेको बढेको थाहा हुन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।